यहाँबाट चाहिँ हुन्छ होला नि।
छिर्नु छिर्नु है, आइसक्यौँ।
सेवारो आदङबा आदङमाची नमस्कार, म निकेश राई उपस्थित भइसकेको छु। मेरो प्यारा दर्शकबिनहरू, आज छुट्टै पहिचान अनि छुट्टै म आफ्नै पहिरन आफ्नै मौलिक वेशभूषामा सजिएको छु। दर्शकबिन, यहाँहरूले देखिराख्नु भएको छ, पक्कै पनि यहाँहरूलाई पनि लाग्दो एकदमै खुल्दुली आज निकेश राईलाई छुट्टै देखिएको छ भन्ने लागेको नै छ। अवश्य पनि म तपाईँहरूलाई विशेष जानकारी गराउने नै छु, यो पहिरनको पछाडि के छ, यो पहिरन मैले आज कसरी सिङ्ग्रिएको छु, कसरी लाएँ भन्ने विषयहरू जानकारी गराउनुको लागि नै म आज उपस्थित छु। पक्कै पनि मेरो प्यारो दर्शकबिनहरू, आज भने चाहिँ एउटा म नेपालीको छोरा हुनाले र नेपाली हुनुमा धेरैभन्दा धेरै गर्व गर्छु, किनभने आज त म यी हेर्नुहोस् आफ्नै नेपालमा उत्पादन हुने मौलिक आफ्नो वेशभूषा लगाएर चटक्क परेर सजिएको छु। स्पेसल आज चाहिँ फरक बसाइ अनि फरक विधालाई अपनाएर र फरक विधालाई अँगालेर म उपस्थित भएको छु। को हुनुहुन्छ र कस्तो हुनुहुन्छ र यो चिजहरू कसरी उत्पादन गर्न सकिन्छ भन्ने विषयमा आज हामी जानकारी गराउनेछौँ यहाँहरूलाई, र यहाँहरूलाई खुल्दुली लागेको कुराहरू पक्कै पनि कमेन्टमा लेख्न सक्नुहुनेछ। अहिले भने मेरो स्पेसल गेस्ट अनि यो ढाका उद्योग भनौँ उहाँ विभिन्न क्षेत्रमा आबद्ध र उहाँ विभिन्न क्षेत्रमा अब्बल व्यक्तित्वलाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
नमस्ते सेवारो, म कल्पना योङ्हाङ लिम्बू, एउटा ढाका विषयविद पनि हुँ र उद्यमी पनि हुँ। धन्यवाद।
पक्कै पनि हेर्नुहोस्, आज कल्पना स्पेसली मेरो त एउटा साइनोको हिसाबले जोड्दाखेरि बोजू पनि हुनुहुन्छ, आफैमा एउटा कलाकार। आज त यो एउटा नेपाली होइन, नेपालमा हाम्रो नेपालमै उत्पादन हुने ढाका होइन, ढाकाविद भएर तपाईँले ढाकाको विभिन्न डिजाइनहरू गरिराख्नु भएको छ, कस्तो लाग्छ र कस्तो लागिरहेको छ होइन, हाम्रो दर्शकबिनहरूलाई केही यहाँको जानकारी गराइदिनुहोस् न।
धेरै खुसी लागेको छ आज होइन। अब एउटा साइनोले मेरो नाति पनि, अझै नातिनी बुहारी पो भन्छु होला म। त्यसले गर्दाखेरि म अति खुसी छु। यो ढाकालाई चाहिँ अब विश्व बजारमा र संसारलाई चिनाउन पाउँदा, नेपाल लगायत संसारलाई चिनाउन पाउँदा म अति हर्षित छु। यसको धेरै अब मैले सुरु गरेको 14-15 वर्ष भयो होइन। त्यसले गर्दा यतिको पुर्याउनलाई, यतिको पुग्नलाई मेरो एउटा टिम छ, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र तपाईँहरू जस्तो सञ्चारकर्मी भयो, माया गरेर आउनुहुने, सम्झेर आउनुहुने पत्रकार भयो होइन। अब जस्तै युट्युब च्यानलहरू भए, यस्ताहरू उहाँहरूले गर्दा पनि यसलाई विश्व बजारमा पुर्याउन, चिनाउन पुर्याउन म सफल भएको छु। त्यसको लागि धेरै धन्यवादका साथ म खुसी छु। नुग्यान।
हजुर, भनौँ न, अब यसरी हामी कुरा गरिराख्दाखेरि सबैभन्दा सुरुवातमा तपाईँले यो ढाका व्यवसायलाई अँगाल्नु भएको अनि यो ढाका उत्पादन होइन, तपाईँले एउटा नेपाली बजारबाट नै गर्दै हुनुहुन्छ र एउटा विदेशको बजारबाट गरिराख्नु भएको छ होइन, यसको कस्तो छ यो विषयमा पनि तपाईँले अलिकति जानकारी गराइदिनु पर्ने हुन्छ।
यसको भन्नाले मार्केट भन्नुभयो होला होइन।
हजुर, मार्केट अब हुन्छ नि, यसको सुरुवात अब जस्तै यो ढाका यसरी हामी लगाइरहेको छौँ, ढाकालाई बुन्ने धागोदेखि लिएर इत्यादि होइन, हाम्रो नेपालमै उत्पादन हुने हो या विदेशतिर उत्पादन हुने हो, कसरी यसलाई चाहिँ हामी सबैभन्दा यसको सुरुवातको उत्पादन चाहिँ गर्न सक्छौँ त?
यसको चाहिँ धेरै छ, यसको लामो छ, यसको इतिहास छ। किनभने हाम्रो नेपाल, त्यसमा पनि हाम्रो अब प्राय गरेर लिम्बू जातिको एउटा इष्टदेवी देवता युमासँग सम्बन्धित छ होइन। अब यसको धेरै छ, रिसर्चहरू गरेको छु, कसरी गर्न सकिन्छ भने अब हाम्रै नेपालमा अहिले धागो छैन, कपासको खेतीहरू गर्नु पर्यो पहिला कुरा होइन। कपासको खेतीहरू छैन, कपासको खेती भएदेखि कपासबाट धागो उत्पादन गरेर पहिला सुरुमा खाँडी हो, खाँडी कपडा उत्पादन हुन्थ्यो। त्यस पछाडि चाहिँ पछि मात्र अब यो ढाकाको बुट्टाहरू सुरु भए। यी बुट्टाहरूको पनि आफ्नै इतिहास छ। कस्तो
एकैछिन मैले तपाईँलाई रोक्न चाहेँ। जस्तै छ नि, खाडी भनेको चाहिँ हाम्रो नेपालमा एउटा कपास खेती लाएर ऊ बेला होइन, हाम्रो जो कि हाम्रो पुर्खाहरूले त्यो बेलादेखि सदुपयोगमा ल्याउनु भएको चाहिँ जुन यो आज मैले यो दाउरा सुरुवाल लगाइरहेको छु, हजुर, यसलाई चाहिँ खाडीको कपडा भनिन्छ।
एकदमै
जस्तै यो चाहिँ नेपालमा नै पहिला उत्पादन गरिन्थ्यो होइन त?
हो नेपालमा त्यो पनि यस्तो हुन्छ। अब यसको धेरै लामो छ इतिहास। जस्तै कपास खेती हुन्थ्यो पहिला, अनि त्यो कपास चाहिँ अब पाक्थ्यो, पाकेर अनि त्यसलाई चाहिँ ओइटा भन्छ होइन। त्यो ओइटाबाट चाहिँ घुमाएर अनि त्यो दाना एकतिर रुवा एकतिर हुन्थ्यो। त्यो चाहिँ अनि त्यसलाई चाहिँ धागो बनाएर दिनभरि आमाहरू, बोजूहरू, हाम्रो बराजुहरू होइन, दिनभरि खेतीमा काम गरेर होइन, खेतीपातीमा अब मेलापातमा काम गर्नुहुन्थ्यो।
त्यस पछाडि आएर अनि धागो बनाएर उहाँहरूले चाहिँ बेलुका धागो बनाएर अनि दिउँसो तान बुन्नुहुन्थ्यो र आफ्नै सुन्दर वस्त्रहरू बनाएर लगाउनुहुन्थ्यो।
त्यो बेलाको?
अनि त्यतिखेर अनि त्यस पछाडिकै चाहिँ यो बुट्टाहरू ढाकाका बुट्टाहरू चाहिँ पछि सुरु भयो।
हजुर
त्यो कसरी सुरु भयो भने यी सबै ढाकाका बुट्टाहरू, यी ढाकाको बुट्टाहरू चाहिँ काल्पनिक बुट्टाहरू हुन्छन्, जबकि कल्पना गरेर बुन्ने बुट्टाहरू धेरै छन्। यो बुट्टाको म पनि 2-3 हजारवटा छ यसको के अरे डिजाइनहरू, यी सबैको नामाकरण पनि गर्दैछु होइन। त्यसले गर्दा काल्पनिक बुट्टा कसरी भने यङले बसेर बुन्दा के अरे बुन्ने बुट्टा छुट्टै छ, अलिकति पाकोले बुन्ने र बच्चाहरूले बुन्ने बुट्टा छुट्टै छ। त्यसले गर्दा यो सबै काल्पनिक बुट्टाहरू छन्। अनि पछि चाहिँ यसलाई चाहिँ अब थाक भनेको तान, थाकमा भनेको बुन्नु, थाक थाकमा थाक थाकमा भन्दा पछि ढाका भएर यसलाई चाहिँ यसरी यो ढाका भएको होइन। अनि यो ढाका चाहिँ अब अहिले चाहिँ अब धेरै, अब मैले पनि सुरु गरेको 16 वर्ष हुन लागेछ। अनि यसलाई चाहिँ विभिन्न डिजाइनहरू गरेर मैले चाहिँ बजारमा लगाएको छु, धेरै राम्रो छ। धागो चाहिँ त्यसरी हो। अब अहिले चाहिँ के छ भने हाम्रो कपासको खेती छैन, धागो चाहिँ सबै इन्डियाबाट आयात हुन्छ, 100% सुती हुन्छ मैले चलाएको चाहिँ।
हजुर, यो ढाकामा चाहिँ सदुपयोग हुने भनौँ न यो धागोहरू चाहिँ सबै सुती हुन्छन् अहिलेको ढाकाहरूमा त्यस्तो पाइन्छ होइन त?
जुन मेरो कम्पनीमा चाहिँ त्यो चलाएको छु। तर अहिले आएको छ कति चाहिँ डुप्लिकेट धागोहरू पनि आइरहेछ, पोलिस्टरको धागोहरू आइरहेछ। पोलिस्टरको धागोले पनि कति ठाउँ चाहिँ बुनिन्छ, तर त्यसो नगरौँ भन्न चाहन्छु ढाका व्यवसायलाई, किनभने यो त हामीले युगौँ युग टिकाउनु छ। हाम्रो एउटा नेपालको आर्ट हो होइन, यो आर्टलाई विश्वमा चिनाउनु छ। तर यसलाई चाहिँ अझै गुणस्तरलाई चाहिँ मेन्टेन गरेर भनौँ न होइन, उसलाई चाहिँ मेन्टेन गरेर लैजाउँ भन्न पनि चाहन्छु म।
मैले तपाईँलाई के जानकारी गराउन चाहेँ भने हाम्रो दर्शकबिनहरूले हेरिराख्नु भएको छ, जस्तै अब यो ढाकामा नै लागि पर्नुभएको होइन, यसको डिजाइनहरू गर्नुभएको चाहिँ तपाईँले कति साल हुन्छ र होइन कसरी सुरुवात गर्नुभएको थियो यो फिल्डमा, सुरुवातीको तपाईँको जुन सुरुको कुराहरू चाहिँ?
मैले चाहिँ अब दर्शक वृन्दहरूलाई भन्न पाउँदाखेरि म अति खुसी छु, किनभने मैले कसरी सुरु गरेँ भने म चाहिँ एउटा पाँचथर जिल्लामा जन्मेको, एउटा लिम्बुवानमा जन्मेको चेली, लिम्बूको छोरी होइन। त्यहाँ चाहिँ के थियो भने हाम्रो प्रत्येक घरमा दुईवटा तिनवटा तान हुन्थ्यो। त्यो तानहरू चाहिँ तपाईँको अब त्यहीँ कपडा बुनिन्थ्यो, अनि औँसी र पुर्ने चाहिँ बजारमा चाहिँ लगेर त्यो कपडा बेचिन्थ्यो र नुन तेल सुर्ती मसला त्यहीँबाट ल्याइन्थ्यो र तपाईँको 70% घरको आय आर्जन चाहिँ त्यहीँबाट हुन्थ्यो। त्यसले गर्दा त्यो मेरो मनमा थियो, किनभने म त्यहीँ हुर्केको चेली, त्यहीँ जन्मेको छोरी होइन। अनि त्यो पछि गएर के भयो भने विश्वव्यापीकरण अनि सस्तो कपडाले चाहिँ हाम्रो यो ढाका भनौँ खाँडीको लुगालाई हरायो। अब त्यतिकै त्यतिकै पछाडि के भयो भने मान्छेको बानी पनि परिवर्तन भयो, अल्छीपनहरू भित्रे होइन, त्यसले गर्दा यो सब लोप भइसक्यो। त्यो लोप दिन पनि हुँदैन भनेर मैले यो व्यवसाय मात्र होइन, यसलाई चाहिँ मैले रिसर्च गरेको छु, यसलाई टिकाएर राखेको छ र विभिन्न डिजाइन गरेर टुक्रा टुक्रा बनाएर यसको धेरै डिजाइन गरेर मैले नेपाल लगायत विश्वमा चिनाउने काम चाहिँ नेपालको पहिल्यै म भन्न चाहन्छु।
हजुर हजुर, तपाईँले यसरी लागि पर्नु भएको छ होइन। अलिकति मैले हाम्रो दर्शकबिनहरूलाई अलिकति फरक कुरा जानकारी गराउन चाहेँ। जस्तै हामीले यहाँ ढाका देखिरहेको छौँ, यसमा यो एक प्रकारको भयो, त्यसपछि यो अर्को प्रकारको बुट्टामा भयो, यो अर्को, त्यस्तै गरेर विभिन्न बुट्टाहरू छन्। यो ढाकाबाट चाहिँ स्पेसल्ली अहिले हाम्रो युथको लागि रेडी हुने कपडा, जस्तै मैले होइन यसरी गमक्क यो कोटमा है धेरै राम्रो ढाकाहरू लगाएको छु होइन, यो डिजाइन गरिएको छ। जस्तै अब दौरा सुरुवालमा होइन नर्मल्ली यो त हाम्रो दर्शकबिनहरूले देख्नु भएको छ। अनि जस्तै नयाँ खालको डिजाइनहरू ढाकामा होइन, तपाईँले त एकदम एउटा टप डिजाइनर हुनुहुन्छ होइन, त्यही भएर नेपालमा मात्रै नभएर तपाईँले विभिन्न कन्ट्रीमा गएर चाहिँ तपाईँको आफ्नो अनुभवहरूलाई होइन त्यता पनि तपाईँले प्रशिक्षण गर्नुभएको छ र प्रस्तुत पनि गर्नुभएको छ है। अनि भनौँ न यहाँबाट ढाकाबाट चाहिँ कुन कुन चिजहरू तपाईँले आधुनिक तरिकामा होइन हामी युथहरूले लाउने होइन जुन एउटा यस्तो छ डिजाइनहरू चाहिँ तपाईँले कुन कुन कपडाहरू चाहिँ हैन यहाँ बढी डिजाइन गरिन्छ, यसको पनि नामाकरण गरिदिनुहोस् न। हाम्रो त कि हेर्नुहुने दर्शकबिनहरूलाई चाहिँ मलाई त्यो मन पर्यो, यो बन्छ कि बन्दैन भन्ने एउटा खुल्दुली होला हैन, जो कोहीलाई अनि यसको लागि सजिलो रहोस् भनेर।
धेरै धन्यवाद यहाँलाई, किनभने यो परम्परागत व्यवसायबाट उत्पादित भएको ढाका कपडालाई धेरै डिजाइन नगर्दा तपाईँहरू जस्तो युवा युवतीलाई मन पर्दैन, एउटा कुरा होइन। त्यो मन नपरेपछि हाम्रो परम्परागत व्यवसाय ढाका चल्दैन। त्यसले गर्दा मैले के गरेको छु भने तपाईँहरू जस्तो युवा युवती लाई होस् होइन, हामी जस्तो बुढापाकालाई होस्, मनपर्ने खालको डिजाइनहरू धेरै गरेको छु। विशेष गरेर कल्चर, मैले विशेष गरेर कल्चर ड्रेसमा लिम्बूको तागाबा मेखलीलाई त्यसलाई पनि रिसर्च गरेर त्यहाँ उहाँ हाम्रो लिम्बूको सांस्कृतिकविदहरू चुम्लुङ किराँत चुम्लुङ जो एउटा संस्था छ, लिम्बूको एउटा संस्था होइन, उहाँहरूसँग बसेर मैले छलफल गरेर डिजाइन निकालेर अहिले मेखली भनेको संसारमा लाउनुहुन्छ, त्यो मैले डिजाइन गरेँ योभन्दा तपाईँको 12 वर्ष अगाडि।
जस्तै हजुर
त्यसले गर्दाखेरि अनि अब दौरा सुरुवाल भयो होइन, दौरा सुरुवाल तागाबा जस्तै त्यसमा बोर्डरहरू राखेर, अनि ढाकाको कोटहरू भयो, ढाकाको यी विभिन्न लेहेङ्गादेखि लिएर वान पिसदेखि लिएर महिलाहरूको होइन, गाउनदेखि लिएर साडीमा पनि विभिन्न कलरहरू, कस्तो इच्छा छ त उहाँहरूको होइन, उहाँहरूको इच्छा अनुसार मैले बनाएको छु। अनि बच्चादेखि लिएर यो the highland art हो मेरो कम्पनीको नाम। यहाँ चाहिँ के हुन्छ भने आफै उत्पादन हुन्छ, आफै उत्पादन गर्ने, आफै डिजाइन गरेर मार्केटमा लाने, यो कलेक्सन होइन। कलेक्सनलाई अलिकति अप्ठ्यारो होला, तर यो कम्पनी हो। त्यसले गर्दाखेरि हाम्रो चाहिँ धागोदेखि लिएर कपडादेखि लिएर त्यो कपडा बनेपछि डिजाइन गरेर मार्केटमा लगाएको छ होइन। त्यसले गर्दाखेरि अब यस्तै कोटहरू भयो, सर्टहरू भयो, अब तपाईँलाई कुन मनपर्छ अब त्यही खालको मैले चाहिँ गरेको छु।
दर्शकबिन, मैले पनि यहाँलाई जानकारी गराउन चाहन्छु, किनभने अहिले हामी यो ढाकाको कपडाको अगाडि मात्रै छौँ, विभिन्न डिजाइन भएको चिजहरू चाहिँ पछाडि छन्, यहाँहरूलाई त्यो पनि देखाउने नै छौँ। विशेष गरेर यो चाहिँ एउटा अर्ग्यानिक, किनकि एउटा नेपालमा उत्पादन हुने चिज, विशेष ढाकाको डिजाइनमा चाहिँ हामीले जति पनि कपडाहरू लाउँछौँ, मैले देखेको छु एउटा ज्याकेट, कोट, दौरा सुरुवाल, भनौँ न एउटा स्पोर्ट्स सुज पनि ढाकाकै, अनि तपाईँ पार्टी सुज पनि ढाकाको, टाई, सर्ट, हाम्रो मौलिक पहिरन जो छ, जुन कुराहरूलाई चाहिँ मौलिक होइन, हाम्रो नेपालको मौलिक कुराहरूलाई पनि अलिकति आधुनिक तरिकाबाट डिजाइन गरेर एकदमै राम्रो तरिकाले उहाँले नेपालमा मात्रै नभएर विभिन्न देश विदेशमा पनि उहाँको यो डिजाइनहरूलाई व्यापक तरिकाले प्रचार प्रसारमा लागि पर्नु भएको छ। दर्शकबिनहरूलाई यो पनि जानकारी गराउन चाहेँ। अनि तपाईँ ढाका व्यवसायमा चाहिँ कति सफल हुँदै हुनुहुन्छ त?
सफल त अब तपाईँहरूले बनाउनु भएको छ, किनभने मैले गरेर डिजाइनहरू लगाइदिनु भएको छ होइन। विश्वमा बस्ने, विश्वको अब होइन जुनै पनि मुलुकमा बस्ने नेपाली दाजुभाइ, नेपाल लगायत संसारमा बस्नुहुने आम नेपाली दाजुभाइ दिदीबहिनीहरूले मन पराइदिनु भएको छ, लगाइदिनु भएको छ होइन, एउटा गिफ्टकै रूपमा भए पनि लगिदिनु भएको छ। त्यसले गर्दा म सफल छु। म आफै सफल भएँ भन्दिनँ। र तपाईँहरू जस्तो सञ्चारकर्मी भयो, युट्युब च्यानल भयो होइन, त्यस्तै पत्र पत्रिकाहरू हरेकले पनि जति मैले काम गरेको छु मूल्याङ्कन गर्नुभएको छ। अनि विभिन्न सङ्घ संस्थाले, नेपाल राष्ट्रले मलाई सम्मान गर्नुभएको छ, राम्रो काम गर्यौ भनेर होइन। म एउटा सफल उद्यमी पनि हो।
हजुर, ढाका व्यवसाय गर्दाखेरि एउटा नेपाल सरकारबाट पनि तपाईँले मान्यता प्राप्त र तपाईँ एउटा सम्मानित व्यक्ति पनि परिसक्नु भएको छ व्यवसायमा होइन?
हो, म एकदम सफल उद्यमी, नेपालको सफल उद्यमीमा म नेपाल सरकारले मलाई सम्मान पनि गर्नुभएको छ।
यो त एकदमै दर्शकबिन होइन, एकदमै राम्रो कुरा हो त कि जुन उहाँ आफैमा आज त्यो बेलाबाट लागेर आज यो बेलासम्म आउँदाखेरि विभिन्न डिजाइन, विभिन्न ढाकाको यो हामीले गौरव गर्नुपर्छ। दर्शकबिन, यहाँलाई पनि मन परेको कुनै पनि छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। उहाँ अन्तिममा हामीले यसको एड्रेस दिने नै छौँ। अवश्य पनि विभिन्न क्षेत्रमा आबद्ध रहेर र पनि उहाँले विशेष चाहिँ आफ्नो पेसालाई ढाका उद्यमी भएर उहाँले चलाइराखेको व्यवसाय होइन फर्स्टै रहेको छ। यो ढाकाहरूको कामहरू गरिराख्दा, विभिन्न डिजाइनहरू गरिराख्दा होइन, मोटामोटी सबै कुरा त जानकारी गराएका नै छौँ, तर पनि तपाईँको पृष्ठभूमि के यसलाई जतिखेर स्थापना गर्दा तपाईँलाई के कति दुःख परेको थियो, कस्तो अनुभव थियो होइन, हिजोको दिन र आजको दिनमा के कति फरक पाउनुहुन्छ?
धन्यवाद यहाँलाई, किनभने त्यतिखेर मैले 2062 सालमा स्थापना गरेको मैले त्यतिखेर द्वन्द्वकाल थियो। द्वन्द्वकालमा भएको उद्योगहरूलाई नै विस्थापित भइराखेको अवस्थामा मैले पक्का पनि यो ढाका उद्योगलाई स्थापना गर्नु धेरै गाह्रो भयो। 3-4 वर्ष त म रोएरै हिँडेँ होइन, तर सानो पुँजीबाट मैले सुरु गरेँ। 15,000 ऋण काटेर सुरु गरेको मैले। त्यतिखेर यति धेरै दुःख भयो, धेरै नै दुःख भयो, तर मैले त्यो दुःख मानिनँ। म यसलाई एक दिन चाहिँ चिनाएरै छाड्छु, म सफल उद्यमी हुन्छु भनेर एउटा मेरो दृढ एउटा आत्मविश्वासका साथ लागेँ होइन। धेरै काम गरियो यसको लागि। अनि यसलाई त व्यवसाय मात्र होइन, म त यो रिसर्चमा लाग्छु यो एकदमै भने यो फेरि अलिकति धेरै गाह्रो काम पनि हो ढाका व्यवसाय। तर मैले किनभने यो गाह्रो काम मैले रोजेँ, किन मेरो चाहिँ के छ भने गाह्रो कामसँग जुझ्नुपर्छ मान्छे, सजिलो त त्यसै सजिलो भइहाल्छ। त्यसले गर्दाखेरि मलाई गाह्रो त भयो त्यतिखेर। तर अहिले चाहिँ म भन्दैछु यहाँलाई, अहिले चाहिँ म सन्तोष छु, किनभने मेरो मेहनत होइन, मेहनतले गर्दा, मेरो दृढ विश्वासले गर्दा अहिले म यहाँसम्म आएँ।
पछिल्लो
200 जनालाई एउटा जागिर दिन सफल भएको छु। मेरो अब त्यति काम गर्ने नानीहरू छन्, त्यसले गर्दाखेरि म त्यतिखेरको जति भएको पीडाहरू, जति भएको दुःखहरूलाई अहिले पनि म समीक्षा गर्छु। मान्छेले जे काम गरेको छ अगाडिको कुरालाई बिर्सिनु हुँदैन। त्यसले गर्दा म ती दिनका समीक्षाहरू गरेर मेरो वर्षमा एक दिन मेरो जन्मदिनमा चाहिँ मेरो प्रत्येक साल मेरो समीक्षाको दिन हुन्छ। म त्यो दिन बसेर समीक्षा गर्छु, मैले कति दुःख पाएँ, मैले कति के गरेँ, मैले कति काम गरेँ भन्ने त्यो समीक्षा गर्छु। त्यो समीक्षामा बस्दाखेरि कहिले कहिले फर्केर हेर्दा त्यो दिन काली लाग्छ, तर मैले के भने त्यस्ता दुःखहरूलाई त साथी साथी जस्तो सम्झेर त्यो दुःखलाई पर गरेर अहिले धेरै राम्रो छ। म ह्याप्पी छु, खुसी छु, किनभने विश्व बजारमा पुर्याउन सफल भएँ, राज्यलाई चिनाउन सफल भएँ। त्यहाँबाट चाहिँ तपाईँको त्यतिका जनालाई अब एउटा के भन्छ अब जागिरहरू दिएर बस्नु सफल भएको छु, तपाईँहरू जस्तोसँग भेट भएको छु, त्यसले गर्दा म खुसी छु अहिले त।
एकदमै होइन, तपाईँको दुःख जतिखेर यो दुःख गर्नुभएको थियो, जुन दुःखले गर्दाखेरि आज हेर्नुहोस् म जस्तो युथहरूले होइन यस्तो ढाकाको कति राम्रो सुन्दर सुन्दर एउटा डिजाइनहरू लाउन पाएको छौँ, गर्व गर्छौँ। यहाँलाई धेरै धेरै धन्यवाद। सँगसँगै मैले के गर्न जोड्न चाहेँ भने नेपालको एकदमै पपुलर आर्टिस्ट होइन, जो कि आजभोलि उहाँहरूको नाम लिँदाखेरि पनि जो कोही होइन एकपल्ट मुसुक्क होइन मुस्कान नछोड्ने व्यक्तित्वहरू कमै मात्रामा भेटिएला, जस्तै केदार घिमिरे होइन, माग्ने बुढा भयो, विल्सन विक्रम राई होइन, यहाँकै उत्पादनको त्यो ढाका होइन तपाईँले जुन एउटा गिफ्ट स्वरूप अथवा उहाँले एउटा चिनो स्वरूप लानुभयो होइन, उहाँहरूले पनि एउटा मार्केटिङ गरिराख्नु भएको छ भनौँ न, उहाँले लाउनु नै एउटा मार्केटिङ गर्नुभयो नि त त्यो पनि होइन। के भन्नुहुन्छ त उहाँहरूले चाहिँ तपाईँलाई आएर होइन एकदमै राम्रो कस्तो खालको उहाँहरूले चाहिँ प्रतिक्रिया दिनुभएको छ?
उहाँहरूले एकदमै मन पराइदिनुहुन्छ। जस्तै अब हाम्रो तोक्मे बुढा छोरा भन्छु म, हाम्रो विल्सन विक्रम राईज्यू सबभन्दा पहिला उहाँ आउनु भएको थियो छ्यामा, म त अब यसरी लगाउनु पर्यो, म किनेरै लान्छु भन्नुभएको थियो। कति त किनेरै पनि लानुहुन्छ होइन, हुन्छ नानी लाउनुहोस् भनेर भन्छु, अति मन पराउनुहुन्छ। र उहाँले लगाएदेखि पनि धेरै हो, धेरैभन्दा धेरै युवकहरूले मन पराइदिनु भएको छ। र अर्को हाम्रो केदार छोरा, माग्ने छोरा केदार बाबुले पनि एकदमै मन पराइदिनु भएको छ। उहाँले पनि आउनुभएको थियो। जस्तै हाम्रो विल्सन विक्रम तोक्मे बासँगै आउनुभयो उहाँ पनि, तर उहाँले पनि धेरै मन पराइदिनु भएर लु छ्यामा यसो गरौँ, उहाँले चाहिँ छ्यामा भन्नुहुन्छ, उहाँले छ्यामा म लाउँछु भन्नुभयो, किन्छु भन्नुभयो होइन। किनेर किन्नु पनि हो तर लाउनु पनि होस् बाबु भनेर मेरो चाहिँ उहाँलाई त्यसरी गर्छु। र उहाँले लगाएपछि त धेरै नै हिजो मात्र पनि के अरे माग्ने बुढाले लगाएको जस्तो मलाई लुगा चाहियो भनेर अमेरिकाबाट एकजना भाइ आउनुभयो र अर्डर दिएर जानुभयो। त्यसले गर्दा उहाँहरूले लगाइदिएर भनिदिएर बोलिदिनु भएको छ उहाँहरूले, त्यसले गर्दा पनि धेरै धेरैभन्दा धेरै राम्रो भएको छ। उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। त्यस्तै गरेर हाम्रो राष्ट्रको होइन राष्ट्रपतिज्यूले पनि एकदमै मैले बनाएको साडी लाउनुहुन्छ। उहाँले लगाएदेखि त झनै राम्रो। अब धेरैभन्दा धेरै सभासदज्यूहरू, मन्त्रीज्यूहरू उहाँहरूले पनि यो ढाकाको साडी लाउनु पर्यो, उहाँले लाउनु भएको हो कस्तो हो त्यस्तै बनाइदिनु भनेर पनि आउनुहुन्छ। त्यसले गर्दा तपाईँहरू जस्तो धेरै सेलिब्रेटी अब जस्तै अन्जु पन्तहरू भयो र हाम्रो लिम्बूको त प्रत्येक मेरो विचारमा भिजुअलमा चाहिँ मैले नै दिएको छु। किनभने मैले कलाकारकै लागि मात्र हाम्रो लिम्बू, किनभने यसलाई त प्रमोट गर्नु पर्यो, किनेर लानु अलिक अप्ठ्यारो भयो हुन्छ होला जस्तो पनि महसुस भएर मैले चाहिँ 8-10 लाखको मैले बनाएरै राखेको छु तागा बा मेखली, तपाईँहरू लाउनु, लाएर चाहिँ ल्याइदिनु भनेर मैले त्यो त्यत्तिकै मैले भाडा पनि लिएको छुइनँ, लिनु पनि लिँदिनँ। मैले त्यो के अरे 10 रुपियाँ 20 रुपियाँ भाडा लिएर के हुन्छ, म जिन्दगीभर यो काम गर्ने हो, मैले बाँचुन्जेल यो काम गर्ने हो। त्यसले गर्दाखेरि उहाँले खुसी साथ मैले बनाइदिएको छु, 20-30 जोर 40-50 जोर बनाइदिएको छु, उहाँहरूले भिजुअलतिर लाउनुहुन्छ ल्याउनुहुन्छ खुसी। त्यसले गर्दा त्यसै यतिको आएको होइन, यसको पनि मेरो योगदान छ जस्तो लाग्छ र उहाँहरूले मन पराइदिनु भएको पनि एकदम धन्यवाद। र एकखेप सुबिन लिम्बू मिस नेपाल, उहाँ के अरे विश्व सुन्दरीमा भाग लिनु जाँदा पनि उहाँले लगाउँछु म भन्नुभयो र त्यतिखेर मैले मेखली बनाइदिएँ, जबकि त्यो मेखलीलाई 1 महिना लाग्यो बनाउन। धेरै राम्रो त्यो राज्य हाम्रो राष्ट्रलाई प्रतिनिधित्व गर्ने र हाम्रो समुदायलाई पनि प्रतिनिधित्व गर्ने गरी मैले डिजाइन गरिदिएको छु। लगभग 95,000 परेको छ होइन, त्यो त्यसरी बनाइदिएँ र उहाँले त्यो विश्व सुन्दरीमा भाग लिँदा त्यही लुगा लाएर भाग लिनुभएको छ। त्यसले गर्दा पनि ढाका कपडालाई चिनाउनको लागि चाहिँ यस्तो यस्तो गरेँ। अनि जस्तै हिमालमा पुर्याउने मेरो इच्छा थियो, जस्तै हाम्रो भाइ शिशिर शेर्मा हिमाल चढ्नु जाँदाखेरि उहाँले हिमालमै लगेर पुर्याइदिनु भयो र एकजना शेर्पा हुनुहुन्छ, शेर्पा भाइ, उहाँले पनि हिमालमा लगेर पनि पुर्याइदिनु भयो र म आफै पनि 33 राष्ट्र गएँ। ठुल्ठुलो टावरहरू चढ्दा मैले ढाकै कपडा लाएर चढेँ। त्यसरी चाहिँ यो विश्व बजारमा पुर्याउन पनि सफल भएँ र अति माया लाग्छ मलाई। एकपटक हाम्रो के इन्डियन आइडल तामाङ हाम्रो
प्रशान्त तामाङ हुनुहुन्थ्यो,
प्रशान्त तामाङको चाहिँ हुनु त मैले दिएँ होइन, तर त्यतिखेर मेरो एउटा यस्तो मलाई एकदम भित्र खुसी लागेर मेरो आँसु झरेको थियो। त्यो अन्तिममा उहाँले टोपी लाउनु भयो ढाकाको, त्यो उहाँको जुन अन्तिम थियो नि, अन्तिमको दिन फिनालमा, अनि उहाँको आमाले ढाकाको सल ओढेर जानुभएको थियो र त्यति माया गर्नु हुँदो रहेछ यो हाम्रो आर्टलाई भनेर मेरो त्यतिखेर आँसु पनि झरेको छ।
हजुर फिनाले।
ढाकालाई हामीले माया गरौँ, किनभने यो भनेको एकदम महत्त्व बुझ्नु पर्यो, यसको महत्त्व धेरै छ राम्रो। किनभने म त एकदम गहिराइमा डुबिसकेँ, म यही विषयमा पढेँ, अहिलेसम्म पढिरहेको छु। मैले 6-7 वर्ष पढेँ, टेक्सटाइल इन्जिनियरिङ पास गरेँ धेरै मेहनत गरेर। अनि यो बुट्टाहरूलाई अब यो बुट्टाहरूको आर्ट गर्छु म होइन। र अहिले अब यस्तो छ, राम्रो छ, म खुसी छु।
दर्शकबिन, यहाँहरूले जानकारी त पक्कै पनि पाइराख्नु भएको छ उहाँ को हो र उहाँ केसम्म गर्नुभएको छ र उहाँले बनाएको डिजाइनहरू को कसले र कस्ता कस्ता व्यक्तिले सम्म सदुपयोग गर्नुभएको छ, यहाँले जानकारी पाउनु भएको छ। पक्कै पनि गर्व गर्नुपर्छ उहाँ जस्तो एउटा ढाकाविद मान्छेसँग आज म बसेर आज म उहाँकै डिजाइनमा र उहाँकै यो कम्पनीमा उत्पादन भएको जुन पहिरनहरू लाएको छु, एउटा नेपालको राष्ट्रपतिदेखि लिएर विश्व सुन्दरीसम्म उहाँको एउटा जुन डिजाइनहरू र यो नेपालमा उत्पादन हुने ढाकाको होइन डिजाइनहरूलाई चाहिँ उहाँले विश्वभर नै होइन फैलाउने ठुलो योगदान पुर्याउनु भएको छ। उहाँलाई स्पेसल्ली धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। तपाईँको यो छ नि यति ठुलो योगदान होइन, तपाईँले गर्नुभएको कर्म गर्नुभयो र अहिले फल राम्रो पाउनु भएको छ। भनौँ माग्ने बुढादेखि लिएर होइन विल्सन विक्रम राई राष्ट्रपति लिएर विश्व सुन्दरीसम्म तपाईँको ढाकाको प्रचार प्रसार भइरहेको छ। कस्तो लाग्छ यहाँलाई, कस्तो फिल भएको छ? यसलाई सर्टकटमा मिठो तरिकाले भनिदिनुहोस् न।
धेरै म खुसी छु, किनभने हाम्रो आर्ट हो यो। हामीलाई चाहिँ आर्टिस्ट भन्छन्। मेरो आर्टलाई जस्तै हाम्रो यो ढाकाको आर्टलाई मैले वासिङटन डिसीको एउटा यो सङ्ग्रहालयमा पनि मेरो आर्ट भनेर राखिएको छ। धेरै खुसी छु, मैले राम्रै काम गरेछु जस्तो महसुस गरेको छु। त्यसले गर्दाखेरि म खुसी छु। अनि इन्डियाको हाम्रो एकपटक आउनुभएको थियो यो के फिल्म एवार्डमा माला सिन्हा दिदी, माला सिन्हा दिदी, शत्रुघ्न सिंहदेखि उपराष्ट्रपतिज्यूले अब यस्तो मफलरहरूदेखि सबैले प्रयोग गर्नुभएको छ, म खुसी छु हैन। त्यसले गर्दाखेरि यो ढाकालाई चाहिँ अब कि अझै मैले चाहिँ के सोचेको छु भने यसको स्कुलहरू खोल्ने हैन। यो त एउटा एक प्रकारको पर्यटन पनि भित्रिने एउटा व्यवसाय हो। उहाँहरूले चाहिँ पढ्न मात्रै अध्ययन गर्न मात्रै पनि आउनुहुन्छ। भर्खरै मात्रै गएको 6 महिना अगाडि जापानको टोकियोबाट एकजना विद्यार्थी चाहिँ यही रिसर्चमा आउनुभएको थियो। अनि कहाँ कहाँ पुग्नु भएछ, अब तेह्रथुम पुग्नुभयो अरे, पाल्पा पुग्नुभयो अरे, उहाँलाई के चित्त बुझेन। अनि मेरोमा चाहिँ किराँत चुम्लुङले मेरोमा पठाइदिया रहेछ। अनि उहाँले चाहिँ यही विषयमा टोकियोमा अब सबै मैले रिसर्च गरे जति मैले उहाँ अब त्यत्रो इच्छुक भएर आउनु भएको छ भने मैले भने। अनि त्यसरी जस्तै त्यस्तो छ, राम्रो छ। अहिले म एकदमै खुसी छु, किनभने मान्छेले मेहनत गर्नुपर्छ, आत्तिनु पनि हुँदैन, पात्तिनु पनि हुँदैन, मान्छेको निरन्तरता हुनुपर्छ। त्यसले गर्दा यो ढाकालाई मैले निरन्तरता दिएको छु र सम्पूर्णले मन पराइदिनु भएको छ। अहिले त लाग्छ मलाई सबैको मुखमा ढाका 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 भन्नेसम्म चाहिँ पारिदिएछु हैन, मेरा मेहनत र सङ्घर्षले गर्दा जस्तो लागेको छ। खुसी छु।
एकदमै दर्शकबिन, यहाँहरूले थाहा पाउनु भएको छ, यहाँलाई थाहा नभएको कुरा जानकारी पनि गराएको छु। पक्कै पनि यसको योगदान चाहिँ ढाकाको एउटा जुन डिजाइनहरू, ढाकाको जुन एउटा उत्पन्न होइन जुन यसको श्रेय चाहिँ सबै उहाँलाई जानेछ, हाम्रो कल्पना योङ्हाङ बोजूलाई। सँगसँगै हामी एउटा नेपालीले गर्व गर्नुपर्ने चिज हो जुन ढाकाको चिजहरू चाहिँ यो एउटा हाम्रो ढाका भन्ने बित्तिकै हाम्रो मौलिक एउटा कपडाभित्र पर्छ। यो ढाकाबाट चाहिँ विभिन्न प्रकारको डिजाइन अनि विभिन्न प्रकारको मौलिक वेशभूषाहरू तयार हुन्छ। नेपालीहरू सारा हामी नेपालीले हाम्रो नेपालमा उत्पादन हुने चिज त पक्कै पनि सदुपयोग गर्नु नै पर्छ, किनकि हामीले नै नगरे भोलि कसले गर्छ। विश्व बजारमा एउटा ढाकाको चर्चा परिचर्चा भइसकेको छ, ताकि उहाँहरू जस्तो एउटा सङ्घर्ष मेहनत गर्नुहुने व्यक्तित्वहरूले गर्दाखेरि आज नेपाल सफल हुँदैछ। ढाका उद्योग व्यवसायहरू भोलि यसरी नै फस्टाउँदै जाओस्। हामी अन्त्य अन्त्यतिर छौँ बोजू होइन, मेरो त साइनोले कति प्यारो भएर तपाईँको नाति भएर आज मैले यस्तो एउटा यो पनि जानकारी गराउँछु, बोजूले आज मलाई पनि एज होइन यस्तो राम्रो एउटा गिफ्ट गर्नुभएको छ ढाकाको होइन।
हजुर,
अन्य कार्यक्रममा पनि म यो लाएर प्रस्तुत हुने नै छु। अन्त्य अन्त्यतिर छौँ। अन्त्यमा चाहिँ यहाँलाई हाम्रो दर्शकबिनहरूलाई होइन यसको भनौँ न तपाईँको यसको ठेगाना र कुन कसरी सम्पर्क गर्न सकिन्छ, यहाँसम्म आइपुग्नुको लागि चाहिँ के गर्नुपर्छ, पक्कै पनि यसको अलिकति जानकारी गराइदिनुहोस् न।
धेरै धन्यवाद। म के भन्न चाहन्छु भने विश्वमा रहनुहुने नेपाली दाजुभाइ दिदीबहिनी र जो इच्छुक ढाकाप्रति चाहिँ मन पराइदिनुहोस्। नेपालमा त्यसै हो, विदेशमा मैले देखेको छु, धेरै राष्ट्र गएको छु, धेरै व्यस्त हुनुहुन्छ उहाँहरू, तर दिनभरि व्यस्त भए पनि बेलुका आइदिनुहोस्, आउनुहोस् र एकपटक सम्झेर नेपालको ढाकालाई, नेपालको कुना कन्दरा, छारा, डाँडा काँडा, हिमाल पाखा सबैलाई सम्झिनुहोस् र फेरि पनि यो ढाकालाई मन पराइदिनुहोस् भन्न चाहन्छु। र यो ढाका चाहिँ मेरो अनलाइन पनि छ, Kalpana Dhaka boutique, www.kalpanadhakaboutique.com। Phone number छ 9841512754। अर्को पनि छ 9851081597। र यो चाहिँ गोकर्णमा फ्याक्ट्री छ र अहिले सोरुम, सानो सोरुम चाहिँ बौद्धमा छ। त्यसैले गर्दा तपाईहरूले कल्पना ढाका बुटिक लाइक पेज छ, कल्पना ढाका बुटिकमा सबै डिजाइनहरू पनि छ, त्यहाँ हेरिदिनुहोस्। र त्यही कल्पना ढाका बुटिकमा लोकेसन पनि छ र कुन दिन खुल्छ कुन दिन खुल्दैन भन्ने नेपालको लागि चाहिँ त्यहाँ समय पनि राखिदिया छ। र शुक्रबारको लागि 15 देखि 20% छुट पनि छ। र यहाँहरू आइदिनुहोस्। कल्चर ड्रेसहरू, तागाबा मेखली, ढाकाका साडी, ढाकाका दौरा सुरुवाल र विभिन्न हाम्रो जनजाति ड्रेसहरू जस्तै राईको ड्रेस, शेर्पाको ड्रेस, गुरुङको ड्रेस, मगरको ड्रेस र अन्य नेपालको एउटा दौरा सुरुवाल पनि यहाँ तपाईहरूलाई उपलब्ध हुन्छ। र बच्चादेखि अब श्रीमान श्रीमती आउनुभयो भने पनि अरू ठाउँ जानु पर्दैन, बच्चा लिएर आउनुभयो भने पनि एकै ठाउँ हुन्छ। त्यसले गर्दाखेरि म हजुरहरूलाई यहाँहरूकै मनोरञ्जन युट्युब च्यानल धेरै धन्यवाद दिँदै यही मार्फत यहाँहरूलाई पनि आह्वान गर्दछु भन्दै धन्यवाद, सेवारो, नमस्ते।
यहाँलाई धेरै धेरै धन्यवाद। अझ यत्रो एउटा विश्व सामु ढाका हाम्रो नेपालको होइन जुन उत्पादन चाहिँ फैलिएको छ, यसको लागि जानकारी गराइदिनु भयो। तपाईँले रिसर्च गर्नुभएको थियो, तपाईँ धेरै वर्षदेखि लागेर आज यो ठाउँसम्म आइपुग्नु पनि भएको छ होइन। विभिन्न भनौँ न प्रशंसा गरेर नसकिने होइन। अन्त्यमा धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँलाई।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। मेरो अब नाति एकजना कलाकार गायक के अरे हाम्रो
फुलन्देको क्षमा भनेर पछिल्लो समय
फुलन्देको कान्छी छ्यामा, अनि तपाईँहरू धेरै ग्रुप हुनुहुन्छ, तर यही च्यानल मार्फत तपाईँहरूको ग्रुपलाई पनि धेरै धन्यवाद र फेरि प्रगतिको लागि म शुभ आशीर्वाद पनि दिन चाहन्छु। र त्यसै गरी क्यामेराम्यान हाम्रो सर लगायत अब हाम्रो सञ्चालक शुक्र राज लिम्बू भाइज्यूलाई पनि धेरै धन्यवाद दिँदै म पनि बिदा माग्न चाहन्छु।
अनिप राज
धन्यवाद, सेवारो, नमस्ते।
सुम्नी मर पारुहङको छोरा नाति, सुम्नी मर पारुहङको छोरा नाति, पुर्खाकै रीति गाउने हामी किराँती, वैशाखी पूर्णिमा साँची राखौला, नाना चौनी नाचौ लाग्ने हाम्रो साकेला, नाना चौनी नाचौ लाग्ने हाम्रो साकेला। चौबन्दी चोली र फरिया, चौबन्दी चोली र फरिया, रेजी हरि सिरैमा चन्द्रहारा, मोरचुङ्ग बिना यो चोली तुनामा, कठो खोली वासिम चाखौ ए सिम्मा, कठो खोली वासिम चाखौ ए सिम्मा। वाइ बुसिङ सेउली गाडेर, वाइ बुसिङ सेउली गाडेर, योम्मा चुङमा माङसुकलाई पुजेर, सिरैमा पगारी बेरौला, देउरालीलाई फुलपाती चढौला, देउरालीलाई फुलपाती चढौला। दौरा र सुरुवाल ढाका टोपी, दौरा र टोपी टाढैबाट हेर्दैछ मुख छोपी, गलबन्दी भिरेर ढोल बजायो, किन होला यति साह्रो सिमला जायो, किन होला यति साह्रो सिमला जायो। उँभोलीमा माया प्रीति साँचौला, उँभोलीमा माया प्रीति साँचौला, बाउमाइतीलाई ढोको भेट चढौला, उँभोलीमा तिम्रो बुझाउँछु, मङ्सिर महिना डोली तिमीलाई चढाउँछु, मङ्सिर महिना डोली तिमीलाई चढाउँछु। सुम्निमा र पारुहाङको छोरा नाति, सुम्निमा र पारुहाङको छोरा नाति, पुर्खाकै रीति गाउने हामी किराँती, वैशाखी पूर्णिमा साँची राखौला, नाना चौनी नाचौँ लाग्ने हाम्रो साकेला, नाना चौनी नाचौँ लाग्ने हाम्रो साकेला, नाना चौनी नाचौँ लाग्ने हाम्रो साकेला, नाना चौनी नाचौँ लाग्ने हाम्रो साकेला।
मनोरञ्जन नेपाल।